धन्यवाद उद्घोषिका बहिनीलाई। आजको यस 2026 सन् 2026 को अर्थात् सुरुवात साथसाथै मङ्गोल नेसनल अर्गनाइजेसनको 37औँ स्थापना दिवसको उपलक्ष्य अध्यक्षता गरिरहनुभएका आजको यस सभाका अध्यक्षज्यू, सङ्गठनका प्रवक्ता, साथै आजको यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गल। आज मङ्गोल नेसनल अर्गनाइजेसनले 36 वर्ष पार गरेर 37 वर्ष प्रवेश गरिरहेको यो ऐतिहासिक दिनमा 37औँ वर्ष, 37औँ स्थापना दिवस साथै सन् 2026 को एउटा नयाँ वर्षको उपलक्ष्यमा म सम्पूर्णमा शुभकामना दिन चाहन्छु। साथै यस सङ्गठनभन्दा अलिकति बाहिर रहेको व्यक्तिहरू जो नेपालमा चाहिँ अहिले वर्तमान नेपालको राजनीतिक परिस्थितिलाई चाहिँ एकदमै चासो राखेर उहाँहरूले पत्रकारिता गरिरहनु भएको छ, कसैले चाहिँ राजनीतिक विश्लेषणहरू गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म यस सङ्गठनको तर्फबाट निमन्त्रणा नभए पनि, यहाँ उपस्थित नभए तापनि यस सङ्गठनको तर्फबाट उहाँहरूलाई पनि म 37औँ स्थापना दिवसको शुभकामना दिन चाहन्छु। अहिले नेपालको राजनीतिक अवस्थामा एकदमै एउटा सङ्कटकालीन अवस्था, एकदम तितर बितर भएको अवस्था हामी देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ। यो के हो, कतिखेर के हुने, कहिले के हुने, कसको विश्वास गर्ने, कसको विश्वास नगर्ने भन्ने कुराहरूमा चाहिँ सम्पूर्ण नेपाली जनताहरू चाहिँ एकदम दुविधामा परेको अहिले जुन वर्तमान अवस्था छ, यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले एउटा नेतृत्व जुन लिइरहेको छ एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक सङ्गठनले, यसको तर्फबाट हामीले भन्नै पर्छ, हामीले जिम्मा पनि लिनै पर्छ। जिम्मा लिनु हामी सक्छौँ भनेर मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा अगाडि बढिरहेको अवस्थामा हामीले यो कुराहरूलाई चाहिँ केलाउँदै जानुपर्ने अवस्थाहरू छ। त जुन अहिले वर्तमान राजनीतिमा चाहिँ अहिले हामी जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, यो भनेको आजको मात्रै समस्या होइन, आज मात्रै यो भइरहेको होइन। हामीले यो कुराहरू बुझ्नु जरुरी छ कि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 36 वर्ष पार गरेर 37 वर्षमा हामी जुन एउटा पाइलो फड्को मार्दैछौँ, यो पिरियडहरूलाई चाहिँ हामीले केलाएर हेर्दाखेरि हिजोको सुरुको दिनहरूमा पनि आजको जस्तो समस्याहरू नआएको होइन, तर त्यतिखेरको भूगोल, त्यतिखेरको परिस्थिति अनुसार अलिकति फरक ढङ्गबाट आयो होला, तर आजको परिस्थिति अनुसार अलिकति फरक ढङ्गले आएको मात्रै हो। त्यसमा हामीले आत्तिनुपर्ने, हामी हताश हुनुपर्ने आवश्यकताहरू केही पनि छैन, किनभने हामीले त्यो स्पष्ट रूपले त्यो हामीले देखिसकेका छौँ। हामी चाहिँ एउटा यस्तो राजनीतिक दूरदर्शी नेता जो यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो, पूर्व वक्ताहरूले उहाँको विषयमा यस सङ्गठनको चाहिँ एउटा जुन एउटा स्थापना भएको कुराहरू पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, म त्यतातिर जान चाहन्न। तर हिजोको कुराहरू चाहिँ के हो भन्दाखेरि जुन आजको अहिले अवस्थामा हाम्रो मान्छेहरू जुन एउटा हताश भइरहेको अवस्थाको विषयमा चाहिँ म अलिकति केलाउन मैले चाहेको मात्रै हो। हिजो पनि समस्याहरू नआएको होइन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुलाई हिजोको दिनमा पनि षड्यन्त्रहरू नभएको होइन, हिजोको दिनमा पनि षड्यन्त्रहरू भएकै हो र आज पनि भइरहेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नु भनेको चाहिँ के हो त? अब मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई हेर्दाखेरि जुन आज यस सङ्गठनमा चाहिँ एउटा जुन प्रकारले एउटा भाइ बहिनीहरू, युवा युवती भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई उहाँहरूको चाहिँ एउटा व्यक्तिगत स्वार्थलाई त्यागेर भन्दा पनि, व्यक्तिगत स्वार्थलाई अगाडि बढाएर भन्दा पनि, व्यक्तिगत स्वार्थलाई त्यागेर एउटा निस्वार्थ भावनाले चाहिँ यो देशको 80% मूलबासी मङ्गोलहरूको लागि मात्र नभएर यो देशको सम्पूर्ण 3 करोड नेपाली जनताहरूको लागि नै उहाँहरू एउटा निस्वार्थ भावनाले अगाडि बढिराख्नु भएको छ। राजनीतिकमा चाहिँ के हुन्छ भन्दाखेरि यो निस्वार्थ भन्ने शब्द चाहिँ, निस्वार्थ भन्ने जुन एउटा भावना छ, यो चाहिँ एउटा धेरै ठुलो महत्त्वपूर्ण हुँदो रहेछ। त आज मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास हेर्ने भने कतिपयले भन्ने गर्छ अहिलेसम्म मङ्गोलहरूले एउटा वडा सदस्य जितेको छैन, 36 वर्ष भइसक्यो भन्छ, तर एउटा वडा सदस्य जितेको छैन भन्छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन त एउटा वडा सदस्य नजित्दाखेरि पनि बृहत रूपले चाहिँ एउटा अगाडि बढिसकेको अवस्था छ। देशव्यापी रूपमा देशको सबैवटा प्रदेशमा, सातैवटा प्रदेशमा फैलिसकेको अवस्था, नेपालको 77वटा जिल्लामा फैलिसकेको अवस्था। अब आजकै कुरा गर्ने भने देशको एउटा सबैवटा प्रान्तमा चाहिँ 37औँ स्थापना दिवसहरू मनाउन सफल भइरहेको अवस्थाहरू छ। यो किन भयो त? यो कसरी सफल भयो भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हुन्छ। यदि निर्वाचनमा जित्दैमा सबै कुरो हुने भएदेखि, निर्वाचनमा जितेर चाहिँ देश चलाउन सक्ने भएदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले त आजसम्म एक सिट जितेको छैन, तर पनि यसरी बढेर गइरहेछ। त जसले चुनाव जितेर पटक पटक सरकारमा पुग्ने पार्टीहरूले देश चलाउन किन सकिरहेको छैन, यसको कारण के हो भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। अब यो बगिरहेको त्रिशुली खोलालाई चाहिँ यसको पानी चाहिँ तल गएर तराईतिर चाहिँ यसले धेरै बिगार गर्यो, धेरै त्यसले चाहिँ उहाँ विध्वंस मचायो। यसलाई चाहिँ यहीँ नै रोकेर यिनै बाँध बनाएर यसलाई थुनेर चाहिँ यतै रोक्नुपर्छ, यसलाई उतै उमै फर्काउनुपर्छ भन्दाखेरि यो सम्भव हुन्छ त? यो त हुँदैन। त्यसले झन् साह्रो विध्वंस मचाउन सक्छ। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि रोक्दाखेरि, रोक्नु प्रयास गर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तलाई रोक्नु प्रयास गर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई रोक्नु प्रयास गर्दाखेरि के हुँदो रहेछ भन्ने कुराहरू त आज हामी देखिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोकेको परिणामहरू आज हामीले भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ। यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। आज यस्तो खालको परिस्थिति आयो कि एउटा नयाँ र पुरानो, नयाँ र पुरानो भन्ने एक खालको माहौलहरू आइरहेको छ अहिले। यो पुरानोले अब के गर्नु सक्दैन, अब नयाँ आउनुपर्छ, हामी नयाँले गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। त्यो देख्दाखेरि त्यस्तो खालको देखाइराखिएको छ, आवरणमा त्यस्तो देखाइरहेको छ। तर अर्को भित्री उनीहरूको कथा, भित्री उनीहरूको उद्देश्य के छ त भन्दाखेरि कस्तो प्रकारले उनीहरूले चाहिँ यो देशमा फेरि पनि शासन गर्न चाहिरहेछ भन्ने कुराहरू चाहिँ फेरि हामीले गहिरो हेर्दाखेरि हामी देखिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो कुराहरू चाहिँ गलत छ, यो देशको राष्ट्रिय झन्डा सही छैन, यो देशको राष्ट्रिय झन्डा भनेको अराष्ट्रिय तत्त्व हो। यो देशको राष्ट्रिय झन्डाले चाहिँ यहाँको सम्पूर्ण नेपालीहरूलाई समेट्न सकेको छैन भन्ने कुराहरू जुन हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले औँल्याउँदै आइरहेका छौँ। तर त्यही झन्डालाई फेरि प्रयोग गरेर हाम्रै अन्डरको मान्छेहरूलाई चाहिँ फेरि प्रयोग गर्न लगाएर त्यो झन्डा बोक्नेहरू चाहिँ राष्ट्रवादी हो, यो झन्डाले नै हामी अब फेरि शासन गर्नुपर्छ, यो झन्डाको महत्त्वलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ भन्ने हिसाबले चाहिँ एक खालको प्रयोग गरेर आइरहेको अवस्थाहरू हामी स्पष्ट देखिरहेका छौँ। अब राष्ट्रिय सम्मतको कुराहरू छ, यो राष्ट्रिय सम्मत पनि फेरिनुपर्छ, राष्ट्रिय क्यालेन्डर फेरिनुपर्छ, राष्ट्रिय जनवार फेरिनुपर्छ। जुन एउटा संस्कारको नाममा चाहिँ देशमा चाहिँ नेपालमा चाहिँ एउटा यहाँको शासकहरूले चाहिँ एउटा संस्कारलाई लादेर चाहिँ नेपाललाई चाहिँ एउटा शासन गरिरहेको छ, एउटा सांस्कृतिक चाडको नाममा चाहिँ त्यो पनि हटाउनुपर्छ भनेर हामी भनिरहेका छौँ। तर त्यसको ठिक विपरीत फेरि हाम्रै उनीहरूको मान्छेहरूलाई चाहिँ त्यही धर्म त्यही संस्कारलाई चाहिँ फेरि भिर्नु लगाएर फेरि हाम्रै उनीहरूलाई झुक्याउनुको लागि अगाडि बढिरहेको अवस्थाहरू छ। महत्त्वपूर्ण कुराहरू चाहिँ यो कुराहरू छ। त्यसले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुज्यूले भन्नुभएको केही कुराहरू, उहाँले कुनै कुराहरू यस्तो कुराहरू हुन्थ्यो कि जुन कुरो चाहिँ दोहोऱ्याइ धेरै उहाँले भन्नुहुन्थ्यो, हाम्रो मान्छेमा चाहिँ सुन र पित्तल छुट्याउने, सुन र पित्तलको कसी छुट्याउने चाहिँ त्यो क्यापासिटी छैन, त्यो खुबी छैन भन्नुहुन्थ्यो। त्यतिखेर हामी बुझ्दैनथ्यौँ सुन र पित्तल त चिन्नुपर्ने कसरी चिन्दैन होला भन्ने जस्तो लाग्थ्यो। किनभने भनेदेखि त्यो चाहिँ उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि सुनको रङ पनि पहेँलै हुन्छ, पित्तलको रङ पनि पहेँलै हुन्छ। त झुकिएर हाम्रो मान्छेले कहिलेकाहीँ पित्तललाई पनि सुन भनेर बाहिर बाहिरको रङ त्यसको कलर देखेर चाहिँ पित्तललाई पनि सुन भनेर किनेर पैसा फसाएर झुकिएको अवस्था हुँदो रहेछ। त्यस्तै अहिलेको अवस्था पनि ठ्याक्कै त्यही नै हो। अब यसो हेर्दाखेरि त उस्तै देखिन्छ, किनकि शब्दको अर्थ केलाउने क्षमता हाम्रो मान्छेमा छैन। अनि त्यसले गर्दाखेरि त्यसरी झुक्याउन खोजिरहेको छ। यो कुराबाट पनि होसियार हुनुपर्छ भन्न चाहन्छु। तर आज मङ्गोल नेसनल अर्गनाइजेसन सँग चाहिँ यहाँको शासकहरू किन आत्तिएको छ त, किन अत्तालिएको छ भन्ने कुराहरू चाहिँ हामीले चिन्नु जरुरी छ। महामानव डाक्टर गोपाल गुरुङले लेख्नु भएको छ, भन्नुहुन्थ्यो, उहाँको किताबमा लेख्नु भएको छ, कस्तुरीलाई चाहिँ आफ्नै शरीरमा भएको सुगन्धको विषयमा थाहा हुँदैन अरे। त्यस्तो अमूल्य चिज चाहिँ उसको आफ्नो शरीरमा छ, तर त्यो चिज त्यो आफूसँग भएको अमूल्य त्यो वस्तुलाई कस्तुरीलाई थाहा हुँदैन। जब सिकारीले ठ्याङ्ग गोली हानेर त्यो अमूल्य चिज चाहिँ खोसेर लान्छ, उसको प्राण गइसकेको हुन्छ, तब मात्रै उसलाई थाहा हुन्छ। त्यतिखेर थाहा भएर के गर्ने त? त्यस्तो अवस्था चाहिँ आज पनि हामी भइरहेको देख्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक दर्शन, राजनीतिक सिद्धान्त, राजनीतिक कार्यक्रमहरू देखेर चाहिँ यो देशको शासकहरूले नीति बनाउँछ, नियम बनाउँछ, रणनीतिहरू बनाउँछ र त्यो अनुसारले उनीहरू अगाडि बढ्छ। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ अरूको सिको सिकेर अरूले गरेको देखेर चाहिँ हामीले उनीहरूको गुणगान गाउने, उनीहरूको पछाडि लाग्ने होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ दर्शन र सिद्धान्तलाई फलो गरेर चाहिँ अन्य पार्टीहरूले चाहिँ त्यो के अरे अन्य पार्टीको नेताहरूले चाहिँ त्यो सिको गरिरहेको हुन्छ। तर हाम्रो तल्लो लेभलको कार्यकर्ताहरूमा चाहिँ किनकि त्यो चेतनाको अभाव भएको कारणले गर्दाखेरि अब अहिलेसम्म हाम्रो यो मङ्गोल समाजको व्यक्तिहरूले चाहिँ त्यो सत्तामा नपुगेको कारणले गर्दाखेरि त्यो ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ एउटा सत्तामा नपुगेको कारणले गर्दाखेरि, सिंहदरबारमा नछिरेको कारणले गर्दाखेरि उहाँहरूले पत्याइराख्नु सकेको नपत्याउनु भनेको स्वाभाविक कुरो हो। तर जसले राजनीतिक बुझ्छ, जसले राजनीतिक अध्ययन विश्लेषण गर्न सक्छ, उहाँहरूले यो कुरा बुझिरहेको छ। अब नेताहरू चाहिँ नेता अरू पार्टीको नेताहरूले चाहिँ एमएनएको सिका गर्छ, तर एमएनएको समर्थक हिजोसम्मको समर्थकहरूले चाहिँ आज के गरिरहेछ भन्दाखेरि ए एमएनएबाट त ढिलो पो हुन्छ है क्या हो, जेनजीको कुराहरू गर्छ होइन, अरू पार्टीहरूको कुरा गर्छ। अनि जेनजीको विषयको म अलिकति यहाँनिर धेरै होइन, म छोटो व्याख्या गरिदिन चाहन्छु। अहिले जुन भदौ 23 र 24 गते घटेको जुन जेनजेडको एउटा नाममा चाहिँ एउटा जुन एउटा घटनाहरू घटेको छ, त्यो सही ठाउँमा उहाँहरूले एउटा सही कार्यक्रम गर्नुभयो, संसद भङ्ग गर्ने सम्बन्धमा हिजोको नेताहरूलाई परास्त गर्ने ठाउँसम्म उहाँहरूको सही छ, तर भोलि गएर उहाँहरूले फेरि त्यही विषयलाई नेतृत्व गरेर चाहिँ अगाडि बढ्न सक्ने खालको अवस्थाहरू देखिरहेको छैन। मैले छोटो कुरामा राख्न चाहन्छु। मैले छोटो भन्नु खोजेको के भन्दाखेरि, किनकि अहिलेको जेनजेड भन्न त मङ्गोल नेसनल अर्गनाइजेसनभित्र पनि जेनजेड समूह हाम्रो भाइ बहिनीहरू छ, उहाँहरू धेरै माथि हुनुहुन्छ, उहाँहरूले त नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। मैले भन्नु खोजेको चाहिँ यो कुरा हो, किनकि अहिले जति पनि हाम्रो यो के अरे हरेक जिल्लाहरूको कुरा गर्ने भने हरेक जिल्लाको नेतृत्वमा चाहिँ हाम्रो युवा युवती लगभग 25 वर्षभन्दा तलकै छ जस्तो लाग्छ मलाई, उहाँहरूले नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। त यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन, किनकि त्यो चेतना भनेको त त्यो जेनजेड समूहको चेतना भनेको त अरू जेनजेडभन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको भित्र रहेको हाम्रो भाइ बहिनी जेनजेड भाइ बहिनीहरूको चेतना चाहिँ धेरै माथि छ भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन भन्ने मात्रै मेरो चाहना हो। र यही कुरा हो। अब विशेष गरिकन हामीले यहाँनिर धेरै बोल्नुपर्ने आवश्यकताहरू छैन, किनकि सबै कुराहरू आइसकेको छ। हामीले 37औँ स्थापना दिवसलाई चाहिँ हामीले एउटा भव्यताका साथ सफल पार्नु थियो, त्यो हाम्रो सफल भइसकेको छ। र यहाँहरूले एउटा बागमती प्रदेशको तर्फबाट चाहिँ मलाई पनि एउटा अतिथिको रूपमा बोलाएर तपाईँहरूले यहाँ जुन एउटा बोल्नु दिनुभयो, यसको लागि मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।